त्यो के त्यो केटाहरू यार यस्तो गाह्रो बनाउँछ नि यार, मुखा हान्दैछ। म्यारिड त म अस्ट्रेलियामा हो नि त, नेपालमा त छैन नि त।
Welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आजको भ्लगमा चाहिँ के छ भने जस्ट हामी चाहिँ पोखरा पनि आइसक्यौँ अनि आएर चाहिँ हामी यहाँ जस्ट बसिरहेछौँ। अनि म मात्र होइन क्या, अनि गोर्खाली दाईहरू पनि हाम्रो होटलदेखिको चाहिँ हामी जुन होटलमा बसिरहेको थियौँ सारामा, त्यसदेखिको चाहिँ एक साइड परतिरको चाहिँ होटलमा बस्नु भएको रहेछ। जस्ट मैले चाहिँ बाइक पनि देखिसकेँ, हिजो राति पनि मैले थाहा पाएँ दाई चाहिँ त्यहाँ बस्नु भएको छ भनेर होइन। सो अनि अहिले चाहिँ के गर्नु आँटेको भने अनि दाइसँग भनेको थिएँ भने ब्रेकफास्ट सँगै गर्नुपर्छ भनेर भन्नुभयो। अब चाहिँ हामी के गर्नु जानु लागेको भने अब चाहिँ जस्ट म चाहिँ एकछिन सावर लिन्छु, एकछिन नुहाइ धुवाइ गरेर चाहिँ अब यहाँबाट चाहिँ निस्किन्छु। सो अहिले चाहिँ नुहाइ धुवाइ गरेर पनि जस्ट म चाहिँ खानको लागि रेडी भइसकेँ, हाम्रो ब्रेकफास्ट पनि आइसक्यो। सो यो चाहिँ हाम्रो ब्रेकफास्ट, यसलाई चाहिँ हामीले खानुपर्ने हुन्छ। अहिले चाहिँ हामीले ब्रेकफास्ट पनि गरिसक्यौँ। अब यहाँबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ परतिरको होटल। अनि केटाहरू पनि निस्किँदैछ त्यहाँबाट। गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा पिन गरेर रेजिस्टर गरेर खेल्नु भने तपाईँले चाहिँ 150% सम्म चाहिँ तपाईँले बोनस पाउन सक्नुहुनेछ। सो फाइनली जस्तो अहिले चाहिँ हामी रुमदेखि पनि निस्किसक्यौँ अनि आउने साथ हामीले चाहिँ के देखिसक्यौँ भने गोर्खाली दाईहरूको गाडीहरू पनि देखिसक्यौँ, बाइकहरू पनि यस्तो तरिकाले लिएर हिँडेको छ हामीले देखिसक्यौँ। थाहा छैन तिमीलाई? ओ हेर न, मोटा मोटा टायर पश्चिम पुरै गरेर आइसक्यो। बुढाहरू अहिले बसिरहेको होला रेस्ट गरेर। यो बाइकहरू भयो यिनीहरू चाहिँ है यस्तो तरिकाले दुईवटा टायर पनि एक्स्ट्रा 3-4वटा हालेको रहेछ। यतातिर पनि त्यस्तै होला, टायर पनि 3-4वटा हालेकै। र मजै मोज गरेर आएर हिँडेछ बुढाहरू हाइलेक्समा पछाडि हालेर, केटाहरू पनि 4-5 जना। हाम्रो राजु दाई पनि आएको होला होइन। मजा आउँछ जस्तो लागिरहेको छ मलाई चाहिँ आज। अब उ त्यहाँ बसेर पर्ख्यौँ न। सो हामी जुन होटलमा बसेको थियौँ त्यो होटलको चाहिँ साइडमा चाहिँ यो होटल रहेछ। निस्क्यौँ अब हामी। रजनीकान्त दाई, तपाईँले त फेरि यत्रो ट्रेकिङ गरेर मात्र ट्राभलिङ गरेर आउनुभएको, रजनीकान्त पनि तपाईँले खाना पाउनै भएको थिएन होला सायद।
3 दिन भयो।
सबै ठाउँमा कुन के चाहिँ पाउनुभयो तपाईँले खानाको लागि?
करेन्ट मात्रै पाउँछु भनिदिएर कि।
करेन्ट, भोला
अँ खाएन त्यो त, कहाँ खान्छ रजनीगन्धा खाने मान्छेले करेन्ट ऊ खान्छ, भोला खान्छ।
किन खानु भएन तपाईँले त्यो?
रजनीगन्धा खाने मान्छेले भोला खाँदैन नि त।
किन त्यो डिफ्रेन्स छुट्याउनु भयो तपाईँले?
That's why we have to maintain our standard. हो कि?
ओ किन थाहा छ? किनकि भोला भन्ने चाहिँ 10 रुपियाँमा 3टा आउँछ होइन त?
हो,
रजनीकान्त कति रुपियाँ पर्छ अरे वास्तोला?
50 रुपिस।
50,000।
50 रुपियाँ पर्छ अरे। त्यसैले चाहिँ अलिकति हुनु पर्यो नि त होइन। सेम क्वालिटी सेम टेस्ट भए पनि बट्टाले फरक पर्छ र पैसाले फरक पर्ने हो।
हो
हो सही हो। यतिको चाहिँ अब हामी चाहिँ हुन सकिँदैन, दाइ चाहिँ हुनु त रहेछ होइन।
होइन, तिमी नै हुनुपर्ने थियो, मलाई म मात्रै।
ल ठिक छ। अब चाहिँ हामी कहाँ जाँदैछौँ भने अनिल अनि विशाल अनि गोर्खाली दाईहरू अनि अर्को हाम्रो छुट्टै पार्टी टिमहरू कार्की दाईहरू चाहिँ सबै अर्को हाइलेक्समा चाहिँ गइसक्नु भएछ र हामी चाहिँ अब जानुपर्ने छ। हामी चाहिँ यहाँको चाहिँ गाडीमा है। सो मजा आउनेवाला छ। हामी जस्ट निस्किसक्यौँ है। यस्तो यो गोर्खाली राइडरहरूले चाहिँ यो पालि चाहिँ एकदमै राम्रोसँग चाहिँ राइड गराएर रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ कि गाडी दुईवटा बाइकलाई चाहिँ हालेर हाइलेक्सको पछाडि आफ्नै तरिकाको ल्याभिसमा चाहिँ गरिरहेछ है। हामी पनि गर्छौँ, हामीले पनि गर्न मिल्छ किनकि कार्की दाई भनेको आफ्नै दाई हो। उसको गाडीमा चाहिँ अहिले चाहिँ दाई मलाई चाहिँ गाडी चाहियो भनेर भन्यो भने चाहिँ त्यो दाइले मलाई दिन्छ, अहिले दिन्छ नि, तर के थाहा नदिन पनि सक्छ, के थाहा होइन,
तिमी अहिले दिन्छौ नि 60 जाउँ। होइन, दिन्छ दिन्छ, कार्की त्यस्तो छैन, दिन्छ दिन्छ।
नदिन पनि सक्छ। भाग साला तँलाई म दिन्छु जा होइन। अनि त्यस पछाडि मेरो एउटा गीत आउँछ नि त फेरि, के अरे, ठुक्रा के मेरा प्यार मेरा इन्तकाम देखेगा बेटा होइन,
कार्कीले एकदम माया गर्छ तिमीलाई।
टुक्राको मेरा कार हो।
ठुक्रा के मेरा कार प्यार प्यार भन्छ क्या प्यार, त्यस्तो फेरि डाइलग आउँछ नि त फेरि कार्कीलाई पनि।
प्यारो।
कार।
सो आफ्नै नै हो यो गाडी पनि, मतलब होइन। अब हामीलाई चाहिँ के हुने भने सजिलो हुने भयो कतैतिर जानु भने दाइले चाहिँ गाडी किन्नुपर्ने थियो होइन। हाम्रो चाहिँ मोस्ट रिच युट्युबरमा चाहिँ हाम्रो कार्की सर पर्नु हुँदो रहेछ है। हाम्रो युट्युबको कम्युनिटीमा चाहिँ उहाँले पनि 1 लाख चाहिँ पुऱ्याइसक्नु आँट्नु पुग्ने भएको छ है। अनि त्यही हो, मजा हो, उहाँहरूको बवाल भइसक्यो। अब गोर्खालीलाई पनि अब बाहिर जाने पनि बेला भयो। अब धन्न आज चाहिँ भेट्यो है।
11 दिन बाद
तपाईँहरू कति दिन, 11 दिनको ट्रिप हान्नुभयो?
हामी योभन्दा सन्डेमा हिँडेको थिएँ, 12 दिन भयो।
आम्मामा, 12 दिन भइसक्यो। 13 दिनको दिनमा त घर 12 दिनको लास्ट इन्डिङमा चाहिँ घर पुग्ने भयो भनेपछि 12.5 दिन चाहिँ दाइहरू घुम्नु भएछ होइन भन्ने कुरा चाहिँ हामीले थाहा पाइसक्यौँ है।
हो, स्थिति हेर न बाइकहरू।
आम्मामा धुलो भइसकेको छ बाइकहरू पनि। अहिले एकछिनमा निकालेर यो चाहिँ मोटर टायर भयो, यो चाहिँ अर्को चाहिँ डट टायर भयो। सो फाइनली जस्ट अहिले चाहिँ हामी चाहिँ उहाँदेखिको चाहिँ हामी चाहिँ एउटा प्लेसमा आइसक्यौँ। I think खाना खानु हो कार्की दाई, खाना खानु हो हामी?
खाना होइन, अब यसो चिया कफी खानुपर्ने हुन्छ, अब यसो गफ्फे सफ्फे मार्नुपर्ने हुन्छ। अहिले म चर्पी जान्छु ल।
चर्पी, तपाईँ चर्पी जानु चर्को
राम्रो ठाउँ छ है।
ल। सो हामी चाहिँ आइसक्यौँ है, तर खोइ त रजनीकान्तै हामीले चाहिँ खाना पाइनौँ त।
लिन जाउँ न यार कहीँ वरपर। अहिले यो कहीँ कफी खाउँला नि जाउँला।
तनाव भइसक्यो हामीलाई चाहिँ है। हाम्रो केटाहरू पनि यहीँ छ। राजा दाई सो ल्याबिस तरिकाले नि सुत्नु तपाईँलाई।
चटनी यहाँ।
के ठिक छ, ठिक छ नि होइन केटा हो?
मन्त्रीजी कफी सफी मगाउनुहोस्।
ल thanks for good hotel छ है।
Thank you राजा, welcome to Pokhara.
ल Okay Gorkhali दाई फाइनली यार हामीले भेट्यो त होइन। फाइनली अहिले भर्खर दाईलाई चाहिँ हामीले चाहिँ क्यामेरामा चाहिँ निकालिसक्यौँ, तर भेट्न चाहिँ हामीले अघि नै भेटिसकेको थियौँ, हिजै भेटिसकेको होइन।
अघि नै होइन, हिजै भेटिसक्यो।
सो त्यही नै हो। अब हामी चाहिँ कफी खानको लागि आएको, दाईहरू चाहिँ यहाँबाट चाहिँ रस्तामा नाप्दिने रहेछ काठमाडौँको लागि।
12 दिन भयो घर नगएको, मुख हान्ने जस्तो घरमा आमाले कुचोले हान्नुहुन्छ। अब त
किन नजानु भएको त तपाईँ त्यो भन्नुहोस् तपाईँ।
घुम्नु परेन, बल्ल बल्ल मुख हान्ने जस्तो गोर्खाली दाइ 12-15 वर्षपछि खाडीबाट फर्केर आइरह, दुःख मजदुरी गरेर मुख हान्ने जस्तो घुम्नु परेन। तिमीहरू पो यहाँ नेपालमा बसेर रैला गरिरहेको थियो त, हामी त मजदुरी गरेर हजुर भनेर बसिरहेको थियो नि त नि।
अनि अब तपाईँलाई गर्नु मन थियो मजदुरी, त्यसरी नै जानुभयो
के थाहा भयो, मलाई मन थिएन कि मुला, तँलाई थाहा हुन्छ।
हो?
बाध्यता परिस्थिति पनि त हुनसक्छ नि मुख
बाध्यता परिस्थिति के पर्ला र, हाम्रो त केही छैन राजा साहब, हाम्रो त केही छैन, उहाँको नै हुँदो रहेछ सबै कुरा होइन।
परिहाल्छ नि।
उहाँ त अब हाम्रो एकदम हाम्रो राजा साहब चाहिँ खास चाहिँ उहाँ हो क्या। हेर्नुहोस् त उहाँको अनुहार कस्तो इनोसेन्ट तर पावरफुल।
राजा साहबले काम गर्दैन नि त, फेरि उहाँ त काम गर्नुहुन्छ नि त नि अस्ट्रेलियामा गएर उहाँ
हेर्नुहोस् हेर्नुहोस् उहाँलाई, उहाँ हो सबै केटीहरूको मन जित्ने।
बोलिस्
केटीहरूको कुरा नगरौँ फेरि।
अनि म भाउजूले हाल्न है।
तर भाउजू भएर उहाँले कसैलाई हेर्नुहुन्न,
हेर्दैन हेर्दैन, हेर्न पनि दिँदैन यो दाइसँग हिँडे पछाडि।
त्यसैले कसैले उहाँलाई कल नगर्नु होला, मलाई गर्नु होला।
हेर्नुहोस् सारा तपाईँहरू को को हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अब दाइलाई चाहिँ केटीहरूले चाहिँ म्यासेज नगर्नु होला, उहाँ चाहिँ
केटा के बोलिरहेको तिमीहरू मुख हान्ने जस्तो यार।
म्यारिड हो, सुनाइदिनु परेन।
यस्तो के त्यो केटाहरू यार, यस्तो गाह्रो बनाउँछ नि यार मुख हान्ने जस्तो। म्यारिड त म अस्ट्रेलियामा हो नि त, नेपालमा त छैन नि त।
कल अस्ट्रेलिया कल गर्नु त दाइ, अस्ट्रेलिया कल गर्नु न,
म भाउजूलाई कल हानिहालेँ है त।
कल हान्नु
मुख हान्ने जस्तो।
दाइ भर्खर सिङ्गल हुनुभयो भन्नुभयो, के हो कुरो भनेर।
हो भन्नु पनि
मेरो बनिरहेको घरमा किन मचाउनु खोज्छस् है?
ढुङ्गा
मट्टीतेल तपाईँ आफै हाल्दै हुनुहुन्छ त अनि।
ए कस्तो बनिरहेको, बनिसक्यो त्यो घर, बनिसक्यो।
बनिसक्यो बनिसक्यो, अब अर्को नयाँ घर बनाउने हो, नयाँ घर बनाउने कि भाडामा बस्ने हो होइन? एटलिस्ट घर बनाउनु भन्दा भाडामा बस्नु राम्रो होला।
ठिक छ यार बाबु, जुन घर छ झुपडी छ जस्तो छ ठिक छ यार।
फार्म हाउस बनाएर राख्नुपर्छ एक दुईवटा फार्म हाउस।
ल ठिक छ है।
तँ चाहिँ कहाँ मुन्टिनालाई पोखरातिर आएको त नि?
मेरो यस्तै हो पारा।
जता पनि उछुट्टै उछुट्टै हुन्छ केटा, घरि घाइ काठमाडौँ
तपाईँलाई थाहा छ नेपालमा चाहिँ तपाईँ जुनसुकै ठाउँमा पनि लङ टुरको लागि घुम्नुभयो भने त्यतैतिर भेट्नुहुन्छ सक्नुहुन्छ तपाईँले मलाई।
है। तर यो टुरमा चाहिँ भएन है, हामी जानुपर्ने थियो। सबैजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो पिटेपलाई किन नलिएर भनेर।
तर मेरो के थाहा इक्जाम छ नि त, अनि इक्जाम भएपछि म त जान पाइनँ, अनि इक्जामहरू दिनु पऱ्यो, अनि अलिकति प्रिपेरेसन पनि त्यो पनि गर्नु पऱ्यो।
तर मैले भन्न चाहिँ भनेको थिएँ यसलाई, अब यसले लास्ट भगवान्सँग डर है मेरो भाइ, भगवान्सँग डर मुख हान्ने जस्तो।
मलाई भनेन, मलाई तपाईँहरूले नलगेको
अहिले त ठिक छ, भगवान् पनि हुनुहुन्छ हेरिदियो।
मलाई। ए अब म तपाईँहरूसँग कन्ट्रोभर्सी गर्छु, कन्ट्रोभर्सी गर्छु म अब। के हो कार्की दाइ, तपाईँले गाडी किन्ने बित्तिकै तपाईँले मलाई नबोलाएको के हो भनेर चाहिँ अब हामीले कन्ट्रोभर्सी सुरु गर्ने तपाईँहरूसँग।
मैले खास के भएर बोलाउनु भने अब भाइ अलिक धेरै व्यस्त हुन्छ आजकल, बिजनेस व्यापार धेरै गर्न थालेछ भनेर त्यही भन्नुभयो दाइले।
ए हो ठिक छ, जिस्केको हामीले बोलाउनु।
यस्तो त मलाई एउटा टायर बेचे पनि पुग्छ हौ मुख हान्ने त, हाम्रो त त्यही पनि छैन नि बाबु यार, के हो
टायर हाम्रो रिच युट्युबर होला सायद कार्की दाई।
गाडी एक करोडको त गाडी चढ्छ
Cut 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 cut.
Cut होइन,
उहाँको चस्मा हेर्नुहोस् कतिको भनिदिनुहोस् त।
ब्रान्डेड।
होइन होइन, यो चस्मा हेर्नुहोस् त,
यो त 3000को हो मलाई थाहा छ,
होइन 4000को।
4000को। हाम्रो चाहिँ फेरि रिच युट्युबर, हामी चाहिँ गाँड घोटी घोटी वर्ष वर्ष मेहनत गर्नुपर्छ दाइलाई चाहिँ घरमा भन्ने बित्तिकै हाइलेक्स आउँछ होइन,
मेरो एउटा बोर्ड छ होइन, त्यहाँ फलाइरहन्छु म, अनि त्यहीँबाट फलेको हो।
फलाइरहन्छ।
Thank you.
Finally just हाम्रो चाहिँ चिया पनि आइसक्यो, अब यसलाई चाहिँ हामीले खानुपर्ने हुन्छ है। यहाँ तालमा बसेर चिलमा मजाले आरामले मजा आइरहेछ हामीलाई चाहिँ। जस्ट यत्रोजना चाहिँ हामी चाहिँ साथीभाइहरू सबै दाईहरू सबैजनालाई चाहिँ भेटेर चाहिँ चिल चाहिँ भइरहेछ होइन। अब आज चाहिँ दिन यतैतिर जाने भयो, ट्रेकिङ स्ट्रेकिङ गयो भाडमै आजको लागि मात्र है। फेरि भोलि चाहिँ फेरि जानै पर्छ जस्तो लाग्यो, किनकि दाईहरू जानुहुन्छ कि तपाईँहरू बस्ने हो, एक दिन बस्नु न त, म जाँदिनँ कतै पनि।
होइन बाबु यार, घरमा त मम्मीले त कुचो लिएर बस्नुहुन्छ यार हान्नलाई, लिटरली मेरो भाइ।
दाईलाई पनि घरको क्रेभिङ भइसक्यो जस्तो छ होइन। हामी अब भ्लगर्सहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने अब धेरै टाइम चाहिँ अब बाहिर बाहिर घुम्यौँ नि त होइन, अनि
घर त जानु पऱ्यो यार। 12 दिन बसेर देखा त तल बाहिर।
त्यही त 12 दिन बस्दाखेरि चाहिँ अब तनाव हुन्छ क्या, त्यही माथि घर आएको मान्छे।
त्यो पनि घर फर्किनुलाई त्यहाँ पहिरो आइरहेछ फेरि। त ड्रिम राइड पुरा भयो यार, मजा लाग्यो।
जे होस् एउटा दामी
ड्रिम राइड पुरा भयो तपाईँहरूको?
पुरा भएन, भएन सरी यार, आधी मात्रै पुरा भयो।
भएन नि, तर दामी चाहिँ भयो।
सेट
त्यो चाहिँ जानु पाइएन त्यहाँ चाहिँ दामी।
किन भएन?
उता जानुभन्दा अगाडि हो, गोर्खाली राइडर है।
दाइको ब्लगमा गएर हेर्नु होला होइन, किनकि म भन्न भ्याउँदिनँ, यत्रो लामो कहानी छ, भिडियो लम्बा हुन्छ द्याट होइन। के हो यो, के हो यो?
अनि यसलाई लैजानु पऱ्यो कि
नलानु दाइ, मिल्दैन जानु, किनकि भोलि ट्रेकिङ जानुपर्ने छ उसलाई लिएर। बास्तला एक्लै छोडेर जानु आँटेको क्या? के हो, हाम्रो राजा साहबलाई पनि बोक्नु भएको?
चढ्ने हो यहाँ।
ए मे मे के यो त अति पहलमानी भयो त। सो अहिले चाहिँ के गर्नु आँटेको भने हामीले चाहिँ टोटली चाहिँ हामी चाहिँ चिया पनि खाइसक्यौँ, हामीले चाहिँ गफहरू पनि धेरै गरिसक्यौँ, 1 घन्टा 2 घन्टा जति चाहिँ हामी यहाँ बसिसक्यौँ। अनि दाइहरूलाई चाहिँ काठमाडौँ जानुपर्ने ढिलो हुन्छ होइन, म त झुलाएर राखिदिउँ भनेर सोचिरहेको थिएँ, त्यतिर यसो यताउति गरेर आइटम साइटम बनाएर राखिदिउँ भनेर सोचेको, तर के गर्नु बस्दैन होइन। सो त्यसैले चाहिँ आइटम, त्यो आइटम भनेको होइन कि गफसफहरू हानेर यताउति भनेको ठुम्कावाला आइटम तिमीलाई आयो न त उता कस्तो अरे, कस्तो कस्तो अरे, कस्तो अरे आइटम त्यस्तोवाला चाहिँ आइसक्यो। सो त्यही नै हो, अब निस्किनु पर्ने हामी यहाँबाट। जस गाडी छ, अनि म चाहिँ के गर्छु भने गाडीको थोरै तल स्टिचहरू हाल्नुपर्छ, त्यो स्टिचहरू हाल्न जान्छु, अनि गाडी पनि धुन जान्छु, अनि त्यस पछाडि हामी चाहिँ त्यतिर मोज गरेर हुन्छौँ। यहाँ चाहिँ एकछिन वासरुम पनि जानु पर्यो म। अब चाहिँ हाम्रो चाहिँ बिदाई कार्यक्रम गर्नुपर्ने हुन्छ, बिदाई कार्यक्रम नगरे पनि जान त गइहाल्छ, त्यही पनि बिदाई कार्यक्रम चाहिँ राम्रोसँग गरौँ न भनेर चाहिँ है। सो तपाईँहरूलाई चाहिँ यो बाहिर के दाइ अब निस्किने त होला नि तपाईँहरू होइन?
टेक केयर कि जाउँ काठमाडौँ?
ल जानु त हुन्थ्यो, तर के गर्नु, परिस्थिति छ, ट्रेकिङ जानुपर्ने छ।
हो ल ल, राम्रोसँग जा, घुम, केही भयो भने गर।
हो
म पहिला गएको थिएँ, होटलहरूको नम्बरहरू दिइदिउँ तँलाई।
ए हुन्छ हुन्छ, ल ल दाइ राम्रोसँग है त, तपाईँ काठमाडौँ मजाले जानु सुतेर आरामले।
ल टेक केयर, टेक केयर मेरो भाइ।
ल ल राजा साहब बाई बाई।
Bye bye. I will miss you.
रुनुहोस् न त, त्यही थम्बनेलमा हालिदिन्छु म तपाईँको अगाडि नै। ल कार्की दाइ के हो, बाई बाई गर्ने त होला नि होइन? ल टक you later है त, पछि कुरा भेटौँ ल। ल ल एक टेक यताबाट पनि उताबाट पनि दुवैतिरबाट। ल पैसा ल हाम्रो
ल राम्रो सजाऊ है।
ल के दाइ अरे रजनीकान्त दाइ। ल ए हामी त आफ्नै बाटो लाग्ने हो त। ल
आखिरमा हामीले खेदारै छोड्नु भयो कि
यहाँ अब भोलिदेखिको थर्काएर आउनु पर्यो गएर म यहाँ। तपाईँहरू अब यहाँ मैले भन्दाखेरि मभन्दा अगाडि अगाडि तपाईँहरू जानु भएन भने राम्रो हुँदैन, फेरि देखा पर्नु भयो भने नि तपाईँहरू यतातिर कोही देखा पर्ला यहाँ पोखरामा पाइला टेक्ने होइन, डाइरेक्ट है हुन्छ। पोखरा कटे पछाडि मात्र निस्किनु होला ल, नत्र ढोका लगाइदिन्छ। ल देखा पर्ने होइन है, ल बुझ्नुभयो नि, पोखरामा जान्छु भनेको छ, अब जानै पर्ने हुन्छ तपाईँहरू है,
बिस्तारै लाउने ढोका, यो टिफर होइन नि फेरि। नत्र
नत्र तपाईँहरूसँग पार्टी हान्नु फेरि आउँछु म होइन, त्यही त नि।
के हुन्छ?
के हो यो, हामीले नै चाहिँ कुसुली हो क्या सुन्नु अहिले।
ल चढ दाइ दाइ दाईको बास छ त्यहाँ। ल रोक्नु लगायो, हामी पनि यसो रोकिदिउँ रमाइलोको लागि है। अगाडि चिट चाहिँ काट्दैला जस्तो छ हाम्रो, हेरौँ अब काट्छ कि काट्दैन। अब छोडिदियो भने त राम्रै हुन्छ, छोडेन भने त एउटा प्रब्लम हुन्छ। प्रब्लम त केही हुँदैन, चिट काट्नुपर्छ, त्यही नै एउटा प्रब्लम हो, किनकि चोरीको गाडी त होइन नि त यो। अहिले हामीले चाहिँ के गर्यौँ भने एक्सक्युज चाहिँ माग्यौँ त्यहाँ, अनि एक्सक्युज मागिसके पछाडि चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ अब अगाडिको गाडी पनि छ नि त, अनि त्यो गाडीलाई छोडिदिनु भयो। अनि ल हामी चाहिँ तपाईँलाई एकचोटिलाई चाहिँ छोडिदिन्छौँ भनेर भन्यो, किनकि मैले चाहिँ अब हुन्छ नि मेरो चाहिँ बिल बुक चाहिँ घरमै थियो नि त, अनि त्यो हुन कारणले। तर thank you very much, तपाईँले चाहिँ हामीलाई चाहिँ बुझिदिनु भयो, छोडिदिनु भयो एकचोटिलाई भनेर माफ गरिदिनु भयो।
बुझिदिनु भयो।
Thank you very much sir है। कुरा गरेर भएन भएन सर भनेर हामीले thank you पनि भन्यौँ उहाँलाई होइन।
पोलाइट भयो भने जितिन्छ भन्ने यहाँ पनि प्रुभ भयो त। तिमी पोलाइट भयो त जितिहाल्यो नि त तिमीले।
फाइनली अहिले चाहिँ हामीले चाहिँ उहाँदेखिको चाहिँ सिधा हामी चाहिँ आयौँ भने ट्र्याक्टर ग्यारेजमा आयौँ। अब चाहिँ हाम्रो गाडीहरूलाई पनि बनाउनु पर्नेछ, धुन पनि पर्नेछ है। अहिले चाहिँ यहाँ धुने ठाउँमा चाहिँ थारलाई धोइरहेछ, त्यो पनि इलेक्सनमा चलाउनु मन लाग्यो भने चलाउनु पाइन्छ, किनकि हाम्रो मामाको हो। ल यसलाई चाहिँ गाडीलाई चाहिँ उठाउने व्यवस्था हुँदैछ हाम्रो। तल यसको चाहिँ प्रब्लम भनेको चाहिँ मेन भनेको चाहिँ के भयो भने त्यो प्रब्लम त्यो धेरै अगाडिदेखि प्रब्लम, त्यसलाई चाहिँ मैले चाहिँ स्क्रु टाइट गरेर मैले प्रब्लम सल्भ गरिरहेको छु। तर कलम र गल्ती कहिले पनि लुक्दैन भन्ने कुरा चाहिँ हामीले यहाँ थाहा पाइयो है। के के बिग्रेको भनेर गाडीलाई पुरै उठाएर यिनीहरू यस्तो फोहोर भइसक्यो नि, के छ राम राम राम, यो यिनीहरू फुटेको छ, यिनीहरूलाई न अर्को नयाँ हाल्नु पर्ला जस्तो मैले भनिसकेँ। लकहरू भाँचेको रहेछ होइन, अरूको पनि के के पाताहरू नै छैन कि यसमा, अनि त्यो पनि सबै हाल्नुपर्ने छ। यसको साउन्डहरू पनि के के प्रब्लम आएको छ सबै गर्नु पर्यो यसलाई चाहिँ भन्ने कुरा छ। चक्का पनि चेन्ज गर्नुपर्ने छ, तनावै तनाव छ। अरे जति समस्या देख्यो त्यति समस्या निस्के निस्कै गर्छ त। पुरै कडाकुडो गएको होइन, एउटा यहाँ एउटा खोइ के झुन्डी नै थियो नि, एउटा झरेछ कि क्या हो त्यो ला, ओए झरेछ। ए यो वाइपर गयो, ए धन्न यो यहीँ रहेछ। म त यो झरो भनेर म त टेन्सन भइरहेको, अब फेरि अब डेली भ्लग हाल्नुपर्ने भयो भनेर तनाव भइरहेको छैन त मलाई त होइन? होइन त अनिल, फेरि एउटा सामान झऱ्यो भनेर झनैले अब डेली भ्लग हान्नुपर्ने भयो फेरि। एटलिस्ट अहिले चाहिँ एक दिनको ग्यापमा छ, तर फेरि अब भागदौड गरेर फेरि हाने खाने गर्नुपर्छ भन्ने टेन्सन भइरहेको थियो मलाई। सो त्यो देखेर चाहिँ हल्का अलिक कम टेन्सन भयो मलाई। यहाँ चाहिँ साइकल मात्र ढक हुन्छ, गाडी पनि ढक भएको रहेछ मेरो त होइन, गाडी पनि ढक हुँदैछ। अब ढकलाई चाहिँ निकालेर चाहिँ हामीले चाहिँ यहाँ सिधा बनाउँदैछौँ। यहाँ जस्ट गाडीको आधी निकालिसक्यो, अझै काम 3 घन्टा 4 घन्टा लाग्ने रहेछ। 3-4 घन्टा चाहिँ म यहीँ बसेर चाहिँ वेट गरेर चाहिँ मैले चाहिँ यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ भने सबै के के बिग्रेछ त्यो मलाई अब के के बिग्रेको छ, के के फल्ट छ त्यो सबै भनिदिएर चाहिँ यहाँको सेन्सरहरू पनि थोरै अलिकति हेर्नुपर्ने छ है। यसलाई चाहिँ एक्सल भन्छ होइन, दुइटै गएको रहेछ यो।
यो बेरिङ र यो दुइटै फेर्नु पर्यो।
अरे तनाव दियो नि त, फेरि
भित्र बेरिङ हुन्छ, बेरिङ सबै खाइसकेछ
खाइसकेछ है, फेर्नु पर्ने भयो।
बेरिङ खत्तमै भएछ।
पाउनु त पाउँछ नि सामान त। हाम्रो एक्सल पनि आइसक्यो, बम्पर पनि हामीले चाहिँ अलिअलि बिग्रेको थियो त्यो पनि बनाइसक्यो हामीले सबै। अब यो आइसक्यो, अब यो फिटान गर्नुपर्ने हो। नयाँ आइसक्यो कि हो, माल आइसक्यो, नयाँ माल। ल पुरानो गएको थियो, नयाँ आयो, नयाँ नयाँ चकाचक हाम्रो आइसक्यो एक्सल पनि। अब यसलाई चाहिँ यहाँ फिटिङ गर्नु पऱ्यो अनि अलिअलि गाडीलाई वास गर्नु पऱ्यो, सेन्सरहरू पनि सबै कुरा चेक गर्नु पऱ्यो। चाहिँ गाडीको यहाँ फिटिङ हुँदैछ मेरो। सो फाइनली जस्तो अहिले चाहिँ के भइसक्यो भने हाम्रो गाडीहरू चाहिँ रेडी भइसक्यो, टोटली मिलाएर सबै कुरा खर्च पानी सबै एकदम डिस्काउन्ट प्राइसमा पनि मिलिसक्यो। त्यहाँ धोएर पनि चम्केर पनि त्यहाँ छ गाडीहरू। ल thank you है त मामालाई है त, निस्किनु पऱ्यो हामी अब होइन। Thank you भएर तपाईँहरूले यति धेरै डिस्काउन्ट गरिदिनु भयो मलाई है। फाइनली जस्ट अहिले चाहिँ हाम्रो चाहिँ गाडीहरू पनि टोटली भइसक्यो, धोएर पनि टोटली रेडी भइसक्यो, भित्र पनि वास गरिदिएको रहेछ, भित्र पनि वास फुल वास भइसक्यो। अब यहाँबाट चाहिँ के गर्छौँ भने हामी चाहिँ सिधा सिधा यहाँबाट चाहिँ हामी चाहिँ अब हाम्रो होटलतिर चाहिँ जान्छौँ। हामीले होटल चेन्ज गरेको छौँ साथीहरू, अर्कै होटलमा बस्नेवाला हामी। धेरै यतिबाट जाउँ न, महँगो होटलमा हामी नबस्ने, हामी सस्तो सस्तो होटलमा बस्छौँ साथीहरू। सस्तो होटलमा एउटा दामी खालको होटल छ, त्यहीमा बस्छौँ हामी। अलिकछिन तपाईँहरूलाई देखाइदिन्छु म है। मजा आयो आजको दिन त, सबै गाडी बनाएर गयो कि। तर अब चाहिँ अलिकति एक्सेल भन्ने चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ तलको चाहिँ हुन्छ नि एउटा त्यो चक्कालाई घुमाउँछ नि, त्यो चाहिँ बाम्डेको रहेछ। त्यो बाम्डिँदाखेरि चाहिँ फेरि चक्का गुड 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 गरेर 70को स्पिड कुदायो, गुड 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 सुरु भइहाल्यो। त्यो त अनि तनाव हो नि त, त्यो त सधैँभरि त्यत्रो तनाव त लिएर हिँड्न सकिँदैन होइन। धन्न अहिले आइयो, थाहा पाइयो, अब बनाइहालियो होइन। बाटोमा जाँदा जाँदै चाहिँ के गर्यौँ भने हामीले चाहिँ गोल्ड स्टार जुत्ताको दोकानमा चाहिँ हामी आइसक्यौँ है। अनि हामीले चाहिँ जुत्ताहरू चाहिँ हामीले प्याक गरिसक्यौँ एकदम दामी पारामा। यस्तो एउटै तिम्रोमा एउटै कलर लगाउने
कलर डिफ्रेन्ट छैन होला, कलर डिफ्रेन्ट छ होला यसको।
ए हो,
तिमी यो लाउने भनेको होइन?
अँ यस्तै लगाउँछु म, यही चाहिँ दिउँ न बरु 8 नम्बरको जुत्ता।
यसमा फेरि 8 नम्बर हेर्नु पर्छ।
तर यो अलिकति यस्तो, यो त अलिकति कसो कसो देख्यो क्या, वाटरप्रुफ होइन यो?
यो वाटर प्रुफ हुँदैन कि, वाटर रेजिस्टेन्स,
कुन हो वाटरप्रुफ चाहिँ
वाटर प्रुफ हुँदैन, वाटर रेजिस्टेन्स हुन्छ यो त्यो हुँदैन।
यो? अनि यो चाहिँ
यो नेट छ नि त यहाँ,
अँ त्यसो भए यो चाहिँ हुन्छ होइन। अब एउटै खालको जुत्ता दुईजनाले चाहिँ लाउनु पऱ्यो होइन। सो यो जुत्ताहरू चाहिँ हामीले बुकिङ हानिसक्यौँ, बुकिङ होइन हामीले किन्नै आँटिसक्यौँ यो। अब एक 5 मिनट पनि लाग्दैन होला हामीले किन्नको लागि है। किन्छौँ भने त्यस पछाडि चाहिँ हामीले यो बोकेर जानुपर्छ। यसमा चाहिँ के हुनुपर्छ भने मजा पनि फ्री दिनुपर्ने हो क्या तपाईँले होइन
मजा चाहिँ अहिले हाम्रो प्रडक्ट निकालेको छैन कि त्यो भएर।
है। ए मजा फ्री पनि आउने हो, ठिकै छ, त्यो पनि मागिदिने हो होइन, दिनु भएन it's okay no problem, ठिक छ ल। त्यसको मजाको नभएको बदलामा अझै डिस्काउन्ट माग्नुपर्ने हुन्छ। मजा नभएको भयो हुँदाखेरि के अरे, मजा नहुँदाखेरि चाहिँ हामीले डिस्काउन्ट अझै लिनुपर्ने हुन्छ हामीले। तर पनि उहाँलाई यसो हेर्दाखेरि चाहिँ उहाँले खासै अब त्यो रेन्जभन्दा डिस्काउन्ट देला जस्तो चाहिँ मलाई लाग्दैन, त्यही पनि होइन दिनुहुन्छ त, दिनुहुन्न दिनुहुन्न। Thank you very much brother है त। ल के हो त, मलाई त जहाँ गयो त्यही डिस्काउन्टको त बारिस हुन्छ त। ल है म अबदेखि आइरहन्छु है, डिस्काउन्टको त बारिस हुने रहेछ त के हो होइन। सो thanks for watching. तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। नेक्स्ट भिडियोमा ट्रेकिङ सुरु हुन्छ, ल लास्टसम्म आउनु भएको छ भने चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। So thanks for watching, next vlog, bye bye guys.